उपत्यकामा हिजो आज जताततै धुलै धुलो छ। कति ठाउँहरूमा सडक बिग्रिएका कारण भने धेरै ठाउँहरूमा मेलम्चीको पाइप बिछ्याउनाले खनिएको कारणहरूले गर्दा धुलो धुवाका कारण सहरमा दिक्क नहुने सायदै कोही होला। मेलम्चीले खन्ने काम गर्यो तर कहिलेसम्म सडक बनाउने हो त्यो कसैलाई थाहा छैन। तर यही समयमा खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव भीमप्रसाद उपाध्यायले 15 दिनमा मेलम्चीले खनेको सबै ठाउँको सडक बनाइसक्ने भनेपछि धेरै मानिसहरू अचम्ममा परेका छन्। यो हेर्नुहोस्
मेलम्चीको पानी पिउन पाउने काठमाडौँ उपत्यकावासीको वर्षौंदेखिको चाहना पूरा हुने तर्खरमा छ। मेलम्ची खानेपानी आयोजनाले अहिले उपत्यकामा मुख्य तथा सहायक पाइपहरू बिछ्याउने काम तीव्र गतिमा गरिरहेको छ। यसका लागि सडक खनिएको छ, जसका कारण उड्ने धुलोले उपत्यकावासी हैरान बनेका छन्। खानेपानी आउने खुसीसँगै धुलाले स्वास्थ्यमा पारेको असरबाट सर्वसाधारण चिन्तित छन्। यही समयमा खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव भीमप्रसाद उपाध्यायले उपत्यकावासीलाई हर्षित बनाउने गरी बुधबार एउटा ट्वीट गरेका छन्। उनले लेखेका छन्, आज राति मेलम्ची पाइपका लागि खनिएको 3 स्थानमा लैनचौर, पानीपोखरी, जमले, कान्तिपथ र बानेश्वरमा पिच हुँदैछ। अब 15 दिनभित्र आजसम्म खनिएको सबै पिच भइसक्छ। मन्त्रालयका जिम्मेवार व्यक्तिबाट यस्तो अभिव्यक्ति आएसँगै उपत्यकावासी हर्षित छन् भने 15 दिनमा पिच भइसक्छ कि सक्दैन भनेर कुरिरहेका पनि छन्।
दर्शकहरू, यस सुखद विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव भीमप्रसाद उपाध्याय। उपाध्याय सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यो सुन्दा पनि बडो गदगद लागिरहेको छ, खुसी लागिरहेको छ। 15 दिनभित्र भन्नुभएको छ, त काउन्टडाउन स्टार्ट भइसकेको छ। Are you sure? हामी तपाईँसँग डबल मेक स्योर गर्न चाहन्छौँ, 15 दिनभित्र सक्नुहुन्छ?
सकिन्छ। अब यो के भने तपाईँको जुन जति कुरा आजसम्म खनिछ हिजोसम्म होइन, त्यो 15 दिनभित्र लाग्दा पनि लाग्दैन।
हजुर
अहिले मौसम पनि अनुकूल छ।
हजुर
योभन्दा अगाडि जाडो चिसो थियो के एक दुई दिन पानी परिदियो, त्यसले गर्दा अलिकति पछाडि सर्यो, नभए चाहिँ नि यो काम चाहिँ पिच गर्ने काम टाइम लाग्ने कामै होइन।
हजुर। एउटा कुरा सोध्न चाहन्छु, हुन त यदि सुखद समाचार सुनाइसक्नु भएको छ, तपाईँलाई फेरि ब्याक लिएर जान त चाहन्न, तर यो प्लानिङ राम्रोसँग भएको भए त जहाँ खनियो त्यहाँ काम गरेर फेरि पुर्दै अनि त्यसपछि जाँदै गर्दाखेरि त धुलो कम हुन सक्थ्यो नि। अलिकति प्लानिङमा काहीँ न काहीँ चुकेका हौँ हामी।
प्लानिङ कस्तो हुन्छ भने यो पिच गर्ने काम अलिकति प्राविधिक रूपले अब अरू मान्छेलाई अलिक बुझ्दैन, हामी प्राविधिक भए पनि यो फिल्डमा काम गर्ने जुन पिचमा काम गर्छ नि उहाँहरूको के हुन्छ भने त्यो काम गर्दा सर्टेन क्वान्टिटी परिमाण हुनुपर्छ कि त्यो परिमाण भएन भने अलकत्रा पगाल्नेदेखि लोडरमा ल्याएर, किनभने त्यही बाटोमा गर्ने होइन, अर्को ठाउँबाट ल्याउनु पर्छ।
हजुर
त्यो एउटा सर्टेन एमाउन्टको काम भइदियो, क्वान्टिटीको काम भयो मात्रै त्यो काम अघि सर्ने हुनाले त्यो तपाईँलाई झन् 300-400 मिटर नपुगेसम्म, 500 मिटर नपुगेसम्म त्यो काम सुरु नै गर्दैन, गर्न साथै एक रातमा सकिहाल्छ नि।
हजुर हजुर, ठीक छ।
त्यस्तो कारणले ढिला भयो एउटा कुरा। अर्को कुरा के भने जाडोको चिसोको बेलामा अलकत्राको त्यो मोइस्चर कन्टेन्ट नपुग्ने, त्यसपछि कम्प्याक्सन नपुग्ने, त्यो कारणले पनि भइदियो।
हजुर,
अर्को कुरा चाहिँ नि अब यहाँ तपाईँलाई थाहा छ कि हाम्रो यो अलकत्रा बोयल गर्ने ठाउँ धेरै ठाउँमा छैन, एक दुई ठाउँ मात्रै छ। सबै ठेकेदारले सबै ठाउँबाट त्यहीँबाट लिएर जाने हुनाले पनि त्यस्तो किसिमको सडक विभागको कुनै एउटा समस्या त्यस्तो, त्यसले गर्दा हो प्लानिङ चाहिँ छ। अब जस्तो काम गर्न साथै हामीले त्यसलाई पुरिहाल्ने, रातभरि काम गरेर बिहान पुरिसक्छौँ, अनि त्यो 3 दिनभित्रमा त्यसलाई ग्राभल हालेर सम्म बनाइहाल्ने, त्यसपछि 3-4 दिनभित्रमा सकियो भने पर्मानेन्ट नसके पनि गर्ने भन्दा भन्दा पनि अब अलिकति ढिला जस्तो हुन गयो, तर अहिले त भयो।
ठीक छ। हजुर, ठीक छ। अब एउटा कुरा सोधौँ सरलाई एउटा कुरा सोध्छु। यो विभिन्न निकायहरू यसमा छन्, ती विभिन्न निकायहरूबीच समन्वय भएको छ? किनभने मेलम्ची सिद्धिने बित्तिकै फेरि अर्को कुनै योजनाले अथवा पानी अथवा पाइपलाई अथवा कुनै तारहरूलाई अन्डरग्राउन्ड गर्नलाई पिचहरू खन्ने सम्भावना छ कि छैन, तपाईँले बुझ्नुभएको छ?
अब मेलम्चीको तर्फबाट त हुँदैन, एकचोटि गरिसकेपछि सकिन्छ। अहिले अब अर्को चरणको मेलम्ची आउँदा केही ठाउँमा नयाँ पाइपहरू हाल्नुपर्ने फेरि हुनसक्छ। यो पाइप हाल्ने काम निरन्तर आगामी 6-7 वर्षसम्म गइरहन्छ कि त्यसमा। तर अब अहिलेको पहिलो चरणको छैन, हामी जेठसम्म असारको आधा आधासम्म सबै पाइप बिछाइसक्छौँ, त्यो सबै पिच पनि भइसक्ने हुनाले अब मेलम्चीको कारणले अहिले हुँदैन। अर्को चरणकोमा नयाँ नयाँ ठाउँमा फेरि पाइप खन्ने पुर्ने कामहरू हुन्छ, त्यतिखेर अलिकति नयाँ किसिमको ठेक्का प्रविधिहरू मिलाउँला र अहिले जस्तो अलिकति त्यो एकै ठाउँमा एकै एकदम पोहोर एरियामा एकदम अलिकति एकैचोटि काम भयो, त्यसले गर्दा बाधा परेको, त्यो अर्कोचोटिमा हुँदैन।
हजुर, तर म यो मन्त्रालय र विभाग अन्य विभागहरूसँग समन्वय मिलाए त यो मेलम्चीकै समयमा एकैचोटि गर्न सकिन्थ्यो नि, होइन?
अब यस्तो हुन्छ हेर्नु, सबै आफ्नो आफ्नो ठाउँमा काम गर्छन्, ठेक्का पट्टा दाजु पनि अलग अलग छ, अब ठेकेदारहरू अलग अलग छन्, जति कुरा गरे पनि सबै आफ्नो आफ्नो निकायभित्र चाहिँ नि अब पुरै आफ्नो क्षेत्रमा आफ्नो कार्ययोजना छ, त्यो सबै एउटै कुनै निकायले गर्ने भए त सायद हुन्थ्यो होला। तर अब यो निकाय नै धेरै फरक छ नि, तपाईँहरू देखिरहनु भएको छ। र यो मिलाउन नसक्ने भन्ने कुरा पनि हाम्रो त्यो यो मिलाउन चाहेर पनि आफ्नो कमजोरी हो कि त्यो हुँदा पनि हुँदैन र एकैचोटि सबै मिलेर काम पनि गर्दैन, फेरि जटिल काम पनि हो यो।
अब अर्को एउटा कुरा, तपाईँले मन्त्री र सांसदका ठेकेदारहरूबाट काम लिन सकिँदैन भनेर स्पष्ट भन्नुभएको छ। के हो यो भनेको? मन्त्रीहरू आफ्नो ठेकेदारबाट काम गराऊ भन्छन्, दबाब दिन्छन्।
होइन, सकिँदैन, होइन, कहाँ सकिँदैन, होइन। यसो जस्तो जस्तो किसिमले हाम्रो कल्चर छ नि एक किसिमको, अब हामी सबै भूमिकामा बस्छौँ, कर्मचारी हुने, त्यसपछि नेता पनि हुने, ठेकेदार पनि हुने, व्यवसाय पनि हुने हुँदाखेरि उनीहरू आफ्नो आफ्नो भूमिकामा त्यसको इन्ट्रेस्ट त फरक फरक छ नि होइन।
हजुर
ठेकेदार भएपछि मुनाफा खोज्छ, उहाँहरू कर्मचारी भएपछि काम गराउन खोज्छ, त्यहाँ अरू कुरा होला। त्यस्तै चाहिँ नि मन्त्रीहरू भएपछि कर्मचारीले काम गर्दैछ, अरूले काम भन्ने कुरोको इन्ट्रेस्ट जुन बाजिरहेको हुन्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त संसारभरि त्यही कारणले हुने हो नि। त्यही ठेकेदार, त्यही मन्त्री, त्यही सांसद भइदियो भने त के हुन्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ।
हजुर हजुर,
त्यसले गर्दा हामीलाई के हुन्छ भने गर्ने काम चाहिँ एकदमै राम्ररी अगाडि यति इतिहासमा यति तीव्र गतिमा यति राम्ररी यति चाहिँ अहिले धुलो एउटा बाहेकको कुनै कम्प्लेन हुनुपर्ने कुनै कारणै छैन। एउटा धुलोको चाहिँ भयो यतिखेर नत्र भने चाहिँ हामीले त्यो 6-6वटा ठेक्का लगाएका छौँ, अन्तर्राष्ट्रिय ठेक्का लगाएका छौँ, तिनीहरूले एकदम तीव्र गतिमा काम गरेको छ।
हो,
यसको अलावा पनि हामीले तीव्र गतिमा काम गरेका छौँ भने हो त्यो।
ठिक छ, ठिक छ सर। अब अन्तिम एकदम छोटकरीमा जवाफ दिनु होला, ठ्याक्कै जवाफ दिनु होला है सर। मेलम्चीको पानी कहिले आउँछ? ठ्याक्कै जवाफ दिनुहोस्।
दसैँ।
दसैँमा।
हजुर,
हस्, तिहारसम्म आए पनि हामी खुसी हुनेछौँ।
हस्, धन्यवाद।
And thank you so much, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।